जिल्ला शिक्षा अधिकारी नेतृत्वको अनुगमन टोलीले आइतबार विराटनगरमा एक दर्जन पुस्तक पसलहरूको अनुगमन गरी बढी लिएको रकम सम्बन्धित अभिभावकहरूलाई फिर्ता गर्न निर्देशन दिएको छ। सरकारले एक रंगको पुस्तकको मूल्य प्रति पेज 1 रुपैयाँ 10 पैसा, दुई रंगको 1 रुपैयाँ 25 पैसा र बहुरंगको प्रति पेज 1 रुपैयाँ 45 पैसा तोकेको छ। तर निजी विद्यालयका पुस्तकहरूमा 10 रुपैयाँदेखि 100 रुपैयाँसम्म बढी मूल्य लिएर बेचेको फेला परेपछि रकम फिर्ता गर्न निर्देशन दिएको मोरङका जिल्ला शिक्षा अधिकारी देवेन्द्र राज खनालले बताउनुभयो।
उनीहरूको पुस्तक पसलमा जाने र पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको मूल्यभन्दा यदि बढी दिएको छ भने त्यो बढी मूल्य चाहिँ फिर्ता गर्नुपर्छ, उहाँहरूले पाउनुहुन्छ। हुनुपर्ने मूल्य चाहिँ 322 हो, 335 छ, बढी 70 रुपियाँ देखियो। अर्को इङ्ग्लिस कोर्स बुक ग्रेड 7 को टु कलर छ, 212 रुपियाँ हुनुपर्नेमा 270 रुपियाँ छ, त्यसमा बढी 58 रुपियाँ देखिएको छ। सोसल स्टडिज ग्रेड 6 मा टु कलरको यो भएको 370 छ, यहाँ 322 हुनुपर्नेमा 48 रुपियाँ बढी देखिया छ। अब यो हामीले स्याम्पलको रूपमा हेऱ्यौँ, यसरी प्रायः जसो पुस्तकहरूमा बढी मूल्य देखिएको छ।
जिल्ला शिक्षा कार्यालय मोरङले अभिभावकहरूलाई पुस्तकको पाना गनेर मूल्य अनुमान गर्न र बढी मूल्य लिएको भए सम्बन्धित पुस्तक पसलमा गएर फिर्ता लिन पनि आग्रह गरेको छ। मोरङमा एक शैक्षिक सत्रमा करिब 10 करोड रुपैयाँ बराबरको निजी विद्यालयका पुस्तकहरू बिक्री हुने गरेको छ। अभिभावकहरूले पुस्तक किन्दा बढी मूल्य तिर्नु परेको गुनासो आएपछि अनुगमन थालिएको सो कार्यालयले जनाएको छ।